खाएन साथीहरू।
र यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ।
लु यो त हाँस उठ्दो भयो है।
चेस। फेरि बस आउँदैन मलाई जानुलाई। साकेला नाच्ने यो लास्ट पनि हो। यस्तो रमाइलो गर्ने गर गहना पनि सबै किनेको यो पालि। अनि साकेला नाच्ने भनेर फुपूकोमा हिजै आएर बसेको, आज जाने भनेको झन् 10 बजीभित्र यहाँ बस छ नि त, बसमै जाने भनेर रेडी भएको झन् छिटो छिटो। पानी पऱ्यो हेर्नु न, अब के यो साकेला रमाइलो हुन्छ त, हिरोले ग्यास ग्यास ग्यास। आम्मो मेरो मेकअप पनि गइसक्यो होला। त्यो चाहिँ अगाडि कर्ली पार्नुलाई यहाँ यस्तो गरेको है। मेरो गरगहना नयाँ नयाँ त्यत्तिकै हुनै पर्यो, पानी पर्यो साकेला जाने भनेको। फुपूभित्र मेकअप गरेर बसिरहनु भएको छ, म मेकअप गरेर यस्तो भएर बसेको छु। हिँड्ने बेला भयो पानी पर्छ, अब के गर्ने यो साकेला? पानी पर्छ साथीहरू। Hi everyone, welcome back to my YouTube channel. It's me Bhavana Shrestha. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। 2082 साकेलाको उँभौलीको सबैजनालाई शुभकामना छ। सबैजना इन्जोय गर्नु होला, हामी पनि गर्छौँ। म चाहिँ अहिले आएको छु फुपूको घरमा, धरानमा छु है। आज धरानमा हुँदैछ, कहाँ अरे फुपू? उता सप्तरङ्गी पार्कमा हुँदैछ। अनि आज त्यहाँ कम्पिटिसन पनि हुन्छ, सबैजना त्यहाँ आउनुहुन्छ। आज फाइनल पनि हो, लास्ट दिन पनि हो। सो सबैजना त्यहाँ भेट्नुपर्ने हुन्छ। अनि के भन्नु भने अब यहाँबाट चाहिँ हामी फुपू म दिदीहरू जान्छौँ होला। अनि विराट चोकबाट दिदीहरू पनि आउनु हुँदैछ, आउने भन्नुहुँदै थियो। अनि म हिजो बुनुसँग आएको थिएँ, बुनु दिदीको घर आएको छ, उसँग चाहिँ उतै भेट हुन्छ कि अब कहाँ हुन्छ त्यो थाहा छैन। सो हेर्नु सक्नुहुन्छ मलाई आज कति राम्रो देखिएको छ यी। अनि पहिला त म सुमिनाहरूसँग पनि हिँडिरहेको थिएँ, यहीँ आएको थिएँ। योपालि सुमिना छैन, उता कता इन्डियातिर गएको छ। सो सबै साथीहरूलाई मिस you छ, मिस you. पहिला हामी यस्तो इन्जोय गरेको। सो योपालि चाहिँ फुपूहरूसँग छु, दिदीहरूसँग। फुपू पनि रेडी भइसक्नु भयो। अनि हामी चाहिँ के हो, आज पानी पऱ्यो क्या, अघि ठिक पर्नु लागेको थियो, मेकअप गरेर चाहिँ बसेको, पानी झरेर पानी पऱ्यो। अनि एकछिन बस्यौँ बस्यौँ, अनि अब ड्रेस लाउनु त होइन, ड्रेस लगाइसकेको, हिँड्ने बेला भयो, रेडी भएर पानी पर्नु लागिरहेछ। अलिअलि त पर्दैछ नै। अनि त्यही हो, म विराट चोकबाट साकेला नाच्नुको लागि यहाँ आइरहेको छु धरान। हेर्नु साकेला कति इम्पोर्टेन्ट ठान्दो रहेछु म। सो फुपूको हेर्नु ड्रेस सब भइसक्यो। अनि मेरो सो let's see, अब हेर्दै गर्नु होला, हामी अब जान्छौँ, दिदीहरू पनि आउनुहुन्छ। म चाहिँ दिदी ढिलो आउनु भएन, सिर्जना दिदीलाई लिन जाँदैछु। सिर्जना दिदीको घर ठ्याक्कै 1 बजिसक्यो, आउनु भएको छैन। दिदीलाई लिन जाँदैछु दिदीको घरमा। यहाँबाट अब 2 बजी पुगिन्छ होला, 1 घन्टा नाचेर घर फर्किनुपर्छ। बस पाउँदैन भने यता विराट चोक जाने। म आइसकेको छु। सिर्जना दिदी, सिर्जना दिदी कता हौ तपाईँ? कता को को हुनुहुन्छ? म साथीहरू, साथी यताउति भन्दा भन्दा यहाँ 2 बजिसक्यो। अब हामी चाहिँ फुपू म सिर्जना दिदी मात्रै हिँडेको, दिदीको साथीहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ होला, हिँड्दै गर्नु भनिसक्नु भयो। 2 बजिसक्यो, बुनुहरू त हिँडिसक्यो अरे। अनि फुपूहरू पनि, अर्को फुपूहरू पनि गइसक्नु भइसक्यो, गाडी पऱ्यो अहिलेसम्म। अनि हामी यता ढिलो भएर गाडी पनि गयो अरे खाली, 7वटा गाडी खाली नै गयो अरे। अब हामी फेरि सफारीमा जानुपर्ने हुन्छ। सफारी दुईजना यहाँ उभिरहनु भएको छ। साथीसँग अलिक डिस्कस भइरहेको छ क्या, घरि गइहाल भन्नुहुन्छ, घरि अनि एकछिन भन्नुहुँदैछ। अनि त्यही भएर यस्तै हो, धेरैजना साथीहरू भएपछि हिँड्नु गयौँ भने यस्तै हुन्छ सबैको होइन। सबै यहाँबाट चाहिँ हामी 3जना मात्रै जान्छौँ होला। ठ्याक्कै हामी यहाँनिर अहिले कहाँ छौँ भने भिन्डेसनिर छौँ। यहाँबाट सफारी चढ्नुपर्ने हुन्छ। पानी परिरहेको त पानी परे जस्तो भएको। अनि अहिले चाहिँ घाम टिलिलिली लागिरहेको छ, टिलिलिली।
भानु चोकमा आएर बसिरहेको छौँ होइन, एकजना दिदीहरूले। हामी चारजना चाहिँ अझै यहाँ दिदीहरू आउनुहुँदैछ अरे, दिदीको साथीहरू। अनि हामी यहाँ चाहिँ भेला भएर डाइरेक्ट अब उता जान्छौँ हामी। साथीहरू आउनुहुँदैछ। घाम लागिरहेछ घाम। दिदी चाहिँ पैसा झिङ्गाउनु भएको छ पैसा। चोकमा हामी भानु चोकमा बसिरहेको छौँ। फुपूरा दिदी यहाँ हुनुहुन्छ, अर्को दिदी चाहिँ पैसा झिङ्गाउनु भएको छ है। 2:30 भइसक्यो यहाँनिर, अब पुग्दा 4 बज्ला।
झन् ऊ त नपाएर भन्छ झन्।
प्याक छ बाटो, प्याक।
ड्रेस नै अनेर भन्ने क्या मलाई।
पानी परेर बाटोको हालत यस्तो छ, बिराम भिड यस्तो छ, हिलो हेर्नु न। अब हाम्रो एन्ट्री हुन्छ यहाँबाट। हामी चाहिँ यहाँ हराएको छौँ ल। फुपूहरू एकतिर, हामी एकतिर छौँ हराएर। पुनुहरू पनि हामीलाई पर्ख्यो अरे, पुनु र भाइ चाहिँ घर गयो अरे। अनि फुपूहरूको ग्रुप हुन्छ नि अघि, उहाँहरू र हामी छुट्टिएको छौँ। हराएर बिजोक भइरहेछ यहाँ, रिग्रेट भइरहेछ किन आएछु भन्ने। नाच्न पाइँदैन, कोही नाच्नुहुन्न फुपूहरू, अनि के गर्नु अब म। तपाईँहरूले देख्नुहुन्छ सामानहरू यो कल्चरको सब हल छ। हामी चाहिँ ननाचिकन होइन भित्र छिरेको, फेरि बाहिर चिसो खान निक्लेको चिसो। कति बिरामी क्या, हिलो पनि छ हिलो, अनि हिँड्न सकिँदैन। नाच्नु आएको छ, ए नाच्नु पाएको छैन, खान गयो अब। गर्मी।
गएर आउनुभयो। मरौ पनि कति दिन चाहिँ भयो हौ। एकदम ढेँडोको छोरा जस्तै भइरहेको छ।
च्यास।
अब निस्केको, अब गेट छिर्न आँटेको। होइन, अब छिर्न आँटेको हामी पनि भित्र।
यो चाहिँ हाम्रो रम हो, खुकुरी रम है,
ल 9 र 10 को थाहा छ नि होइन?
खुकुरी रम।
अँ, त्यही भेटौँ।
झिँगै पस्छ साथीहरू हाम्रो झारमा। पौडी खेल्दैछ गर्मीमा अहिले। ल यो कति नम्बरको अङ्कल? 8 नम्बर भरनाथ।
भनेर त्यो बुनुहरू पनि आएन क्या, आज आएको थियो फर्केर गयो। मलाई कल गरेको छ आउँदैछ भन्दाखेरि एक्लै भएर बसिरहेको छ, त्यही भएर अनि मैले त दिदीहरूलाई पर्खिनु पऱ्यो नि त, त्यही भएर अनि जाम परेको थियो, पुलिसले दिएकै थिएन क्या सफारी जानु अगाडि, त्यही भएर हो।
अब हामीले चाहिँ नि त्यो ढोलको आवाज अर्कै तरिकाले बुझ्नुपर्ने दिन आएको छ, त्यो महसुस। अब हामी सबैजना श्रमदाता पनि बन्नुपर्छ। यो देशको लागि श्रम गर्दाखेरि पेटको लागि त हामीले श्रम गरिराखेकै छौँ, देशमा गरिराखेका छौँ, विदेशमा गरिराखेका छौँ, संसारभरि आफ्नो पेटको लागि, आफ्नो तपाईँको चाहिँ नि घर परिवारको लागि गरिरहेका छौँ। तर यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गरिने श्रमलाई श्रमदान भन्नुपर्छ। र त्यो श्रमदान गर्ने मान्छे, त्यो पवित्र भावनाले उठेको देशभक्त मान्छेलाई श्रमदाता भन्छु म। हामी सबैजना श्रमदाता बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। हाम्रो खेतबारी चाहिँ बाँझो भए, जसका कारणले हामीसँग घाँसको समस्या छ, खाने कुराको समस्या। म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अङ्ग्रेजी फलाना बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्नुपर्छ।
सबैजना हर्क तामाङजीको भाषण सुन्न जानु होला उतापट्टि, किनभने यहाँनिर हामी डुलेको डुलेको छौँ, सबैजना भाषण सुन्न जानु होला। त्यसै हर्क तामाङजीको भाषण सुन्न जानु होला।
यो माटो छुनुपर्छ भने माटोमा काम गर्नुपर्छ भन्ने स्मरण गराउनु। अब साकार गर्नका लागि हामीसँग कठोर एउटा चाहिँ प्रतिज्ञा चाहिन्छ, सङ्कल्प चाहिन्छ, सङ्घर्ष चाहिन्छ।
यहाँ ढिकी कुट्न आएको छ हामी, ढिकी कुट्नु छिटो दिदी। यहाँ बुनुहरूले कुट्दैछ ढिकी।
त्यो सम्पूर्ण कुराका लागि तपाईँहरूले चाहिँ साथ सहयोग दिइराख्नुभयो।
ल
हृदयदेखि नमन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तो एउटा सम्पत्ति, त्यस्तो एउटा सांस्कृतिक सम्पदा हामीले निर्माण गर्नु गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु, जसको चर्चा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा छ, जसले हामी सबैलाई एउटा चाहिँ एकताको सूत्रमा पनि बाँधेको छ।
लु, यो त हाँस उठ्दो भयो है। आऊ।
कतिले भन्छ सुम्निमा राईहरूको मात्रै हो भनेर भन्छन्, म त्यस्तो मान्दिनँ। प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँलाई जानकारी
ढिकी त उचाल्न सक्दिनँ कि मम खानु मम। आजदेखि मैले खाना खान छोड्दा हुन्छ।
सहयोगहरू प्राप्त गर्ने
कताबाट उतै सबैजना फुपूहरूसँग बेलबारीकोबाट आएको हो, बेलबारीकोबाट आएको हो। ए ल बाई। मैले बिहारको बुनुहरूलाई पनि भेटाएँ होइन। अब नि खाना खान छोड्दा हुन्छ, ढिकी उठाउन सक्दिनँ।
चाहन्छु र यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यदि यो देशमा राजतन्त्र फर्काउने हो भने किराँतीहरूले पनि आफ्नो राजा स्थापित गर्नुपर्छ। अब।
हामी चाहिँ निक्लेको होइन, 4:30 भइसकिसक्यो। फोटो खिच्यौँ, नाच्न पाइएन। किन? अब हामी निक्लेको, नाच्न पाएनौँ, फोटोसोटो खिच्यौँ, घुम्यौँ। अब हामी घरतिर लाग्छौँ। फेरि बस आउँदैन मलाई जानुलाई। म त यतिकै पो होला भनेर त निक्लेको पो। ठाउँ हेर्नु जाँदैछ अरू माथि सबै। हामी साकेलाबाट निक्लियो अरे, खाजा खानतिर आएको छौँ। फेरि म आज जानुलाई बस पाउँदैन होला घर जानुलाई। मोबाइलमा के हानिदिनु भयो। Oh my God. दिदी छिटो चेस।
पो गर्दो रहेछ। फेरि मेरो चाहिँ नखोलिकन गर।
सबैजनालाई हाई। हामी साइकल नाच्यो गरेर हामी खाजा खाँदैछौँ यहाँनिर।
कान्छी लड्छौ है, लड्छौ।
यहाँ हाम्रो पार्टी चलिरह्यो, पार्टी पार्टी। साकेलाको लास्ट दिन नाचेर आएर होइन गलेर लास्ट दिन 2082 को पार्टी हो र यहाँ पार्टी।
बरु मुखमै टाल्नु।